तीन दलका शीर्ष तहमा कुरा नमिलेपछि प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित गरियो। शीर्ष नेताहरूको दोस्रो बैठक पनि निष्कर्षविहीन बन्यो। आज बालुवाटारमा फेरि बैठक बोलाइयो। संसद अवरोध हुँदा जनताका आवाज रोकिए भन्दै सभामुख देवराज घिमिरेको गुनासो। सुनकाण्डमा एमाले अंश खोजेर संसद चल्न नदिएको राप्रपाको तर्क। संसदमा एमाले जे गरिरहेको छ त्यो गलत गरिरहेको छ भन्दै रासोपाको टिप्पणी। शीर्ष नेताहरूको बैठकमा प्रधानमन्त्री प्रचण्डलाई एमालेको आग्रह, डराउनु पर्ने कारण रहेको छैन, अनावश्यक अडान नलिनु। सुन तस्करीमा छानबिन प्रतिवेदन आएपछि उच्च स्तरीय समिति बनाउन सकिने उपमहासचिव जनार्दन शर्माको भनाई। सदन अवरोध समस्याको समाधान होस् भनेर लचिलो तरिकाले लागिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। ओलीको कुनियतका कारण ललिता निवास प्रकरणमा माधव नेपालको नाम जोडिएको मेटमणि चौधरीको आरोप। हामीलाई सरकारको नेतृत्व गर्ने मान्छेमाथि नै विश्वास रहेको छैन भन्दै एमाले सांसद रघुजी पन्तको टिप्पणी। शीर्ष नेताको बैठकप्रति रवि लामिछानेको कटाक्ष, संसद चल्दैन मात्र बार्गेनिङ चल्छ। सामाजिक सञ्जालले आत्महत्या गराउने भयो, नियमन गर्ने नियमावली ल्याउँदैछौ भन्दै सञ्चार मन्त्री रेखा शर्माको भनाई। रासोपाका चार सांसदको कारबाही रोक्न उच्च अदालतको आदेश। मलाई बाआमाले मन्त्री बन्नको लागि जन्माएको होइन, शिर निचो पारेर मन्त्री पदमा बस्दिन भन्दै पर्यटन मन्त्री सुधन किराँतीको गुनासो। एसपीको नेतृत्वमा सीआईबीले सुन तस्करी प्रकरणको अनुसन्धान थाल्यो। सुन तस्करी प्रकरणका थुनुवाहरू थप 7 दिन हिरासतमा रहने। 10 करोड भन्दा बढी भ्रष्टाचार गरेको आरोप लागेका ललितपुर मालपोतका अधिकृतलाई विशेष अदालतले दियो सफाई। काठमाडौँ महानगरभित्रका व्यापारिक भवनले पार्किङ शुल्क लिन पाउने उच्चको अल्पकालीन आदेश। नागढुङ्गा नौबिसे मार्गको रेस्क्यु टनेल ब्रेकथ्रु सञ्चालनमा आउन अझै 1.5 वर्ष कुर्नुपर्ने। विराटनगर महानगर विरुद्ध धरना बसेकी चापागाईलाई 8 दिन थुनामा राख्न अनुमति। धम्की दिएर जिम हल बन्द गराउन खोज्ने एकजना पक्राउ। रुकुम पश्चिमकी हस्तकलीको हत्या लुटपाट गर्ने समूहबाट भएको खुलासा। दाह संस्कार गर्न लगिएको महिलाको शव प्रहरी नियन्त्रणमा। राहुल गान्धीको सांसद पद पुनर्बहाली। संसद भवन पुग्दा काङ्ग्रेस सहित विपक्षी सांसदद्वारा स्वागत। पाकिस्तानमा रेल दुर्घटना अपडेट, मृत्यु हुनेको संख्या 30 पुग्यो, 100 भन्दा बढी घाइते। र अमेरिकामा हेलिकप्टर दुर्घटना हुँदा 3 जनाको मृत्यु। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 साउन महिनाको 23 गते मंगलबार, इस्वी सम्म 2023 अगस्त 8 तारिक। यसैगरी आज अधिक साउन कृष्ण अष्टमी तिथि पनि रहेको छ। दर्शक बिन सदा आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनैभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गरिदिनुहोला। शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। तीन दलका शीर्ष तहमा कुरा नमिलेपछि प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित गरिएको प्रसङ्गबाट। प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। सभामुखले बोलाएको शीर्ष नेताहरूको बैठकमा सहमति जुट्न नसकेपछि आज दिउँसो 3 बजेसम्मका लागि संसद बैठक सूचना टाँसेर स्थगित भएको छ। सुन प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरोध गर्दै आइरहेपछि बैठक पटक पटक नबसी स्थगित हुँदै आइरहेको छ। यसैगरी सभामुख सहित शीर्ष नेताहरूको दोस्रो बैठक पनि निष्कर्षविहीन बनेको छ। नयाँ बानेश्वरमा सभामुख देवराज घिमिरेको पहलमा बसेको बैठक निष्कर्षविहीन बनेको हो। सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दलका नेताहरूको अडान कायम भएपछि बैठक निष्कर्षविहीन बनेको छ। सभामुख घिमिरेले संसद सुचारू गर्न नेताहरूबीच गम्भीर छलफल भएको बताएका छन्। संसद भवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले गम्भीर छलफल भए पनि सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दलका नेताहरू पूर्ण निष्कर्षमा पुग्न नसके बताएका छन्। उनका अनुसार बैठक मंगलबार बिहान 10 बजे बालुवाटारमा बोलाइएको छ। आज बिहान 10:30 बजे प्रधानमन्त्री निवास बालुवाटारमा सभामुखको समेत उपस्थितिमा बैठक बोलाइएको छ। आशा छ आज दिउँसो 3 बजे बैठक बस्नु अघि नै दलहरूबीच सहमति हुनेछ उनले भने। उनले सहमतिको विकल्प नभएको पनि बताएका छन्। संसद अवरोध हुँदा जनताका आवाज रोकिएका छन्। माननीयहरूले प्राकृतिक विपद लगायतका धेरै जनसरोकारका विषय सदनलाई जानकारी दिन सक्नु भएको छैन। मैले अधिकतम रूपमा लचिलो भएर दलहरूलाई सहमतिका लागि सकारात्मक दबाब दिइरहेको पनि सभामुख घिमिरेको दाबी रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अवैध सुन आयात प्रकरणमा एमाले अंश खोजेको गम्भीर आरोप लगाएका छन्। गैर कानुनी रूपमा नेपाल भित्रिएको झण्डै 100 किलो सुन बरामद भएको विषयलाई लिएर एमाले अनावश्यक रूपमा सत्तारूढ दलहरूसँग भाग खोजेको राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईको टिप्पणी रहेको छ। सुन काण्डमा तोलमोल भयो, उच्च स्तरीय छानबिन भनेर एमाले सुन काण्डमा अंश खोज्यो, यो गम्भीर अपराध हो, प्रमुख सचेतक साईले भनेका छन्। गत साउन 2 गते त्रिभुवन विमानस्थलबाट गैर कानुनी रूपमा भित्रिएको झण्डै 100 किलो सुनको विषयले राजनीतिक वृत्त यति बेला तरङ्गित रहेको छ। उक्त प्रकरणमा सरकारले गर्ने अनुसन्धानमा विश्वास नरहेको भन्दै प्रमुख प्रतिपक्ष एमाले साउन 10 गतेदेखि संघीय संसदको दुवै सदन राष्ट्रिय सभा र प्रतिनिधि सभा बैठक चल्न दिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संघीय संसदमा जारी अवरोधप्रति असन्तुष्टि जनाएको छ। रासोपाका उपसभापति डोलप्रसाद अर्यालले बैठक चल्न नदिने र सूचना टाँसेर बैठक स्थगित गराउने प्रवृत्ति देखा परेको बताएका छन्। संसदमा एमाले जे गरिरहेको छ गलत गरिरहेको छ, उपसभापति डोलप्रसाद अर्यालको भनाइ रहेको छ। संसदमा जारी अवरोध खुलाउने विषयमा प्रमुख तीन दल नेकपा माओवादी केन्द्र, नेकपा एमाले र नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू निरन्तर छलफलमा रहँदै आएका छन्। नेकपा एमालेका सचेतक महेश बर्तौलाले सुन प्रकरणमा सरकार उच्च स्तरीय छानबिन समिति गठन नगर्ने भनेर अनावश्यक अडान नलिन सरकारलाई आग्रह गरेका छन्। उनले सदनको अवरोध हटाउने विषयमा तीन ठूला दलको शीर्ष नेताहरूबीचको छलफलपछि उनले यो सम्पत्ति सत्तापक्ष, प्रतिपक्ष र सिङ्गो देशको लागि आवश्यक विषय भएको बताएका छन्। उनले भने यसमा सरकारले अनावश्यक अडान नलिँदा नै राम्रो हुन्छ। राज्यका संयन्त्रलाई साथ लिएर अनुसन्धानलाई प्रभावकारी बनाएर जरैसम्म पुगौँ, डराउनु पर्ने कुनै कारण रहेको छैन। तस्करीलाई कानुनको कठघरामा ल्याउने सरकारको अभियान हो भने हाम्रो माग पनि तपाईहरूलाई सहयोग हुने खालको हुनेछ, उनको तर्क रहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सुन तस्करी प्रकरणमा सरकारको छानबिन प्रतिवेदन आइसकेपछि उच्चस्तरीय छानबिन समिति बनाउन सकिने बताएका छन्। नयाँ बानेश्वर स्थित सोमबार संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपमहासचिव शर्माले सुन तस्करी प्रकरणको जालो पत्ता लगाउन सरकार लागि परिरहेको दावी गरेका छन्। उनले सरकारको छानबिन रिपोर्ट आएपछि चित्त नबुझेमा मात्रै उच्चस्तरीय छानबिन समिति बनाउन सकिने बताएका छन्। उनले अहिलेको अवस्थामा सरकारले गरेको छानबिनलाई सहयोग गर्नुपर्ने समेत बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सदन अवरोध अन्त्यको समाधानका लागि लचिलो तरिकाले लागि परेको बताएका छन्। सोमबार संघीय संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदन अवरोध अन्त्यको समाधानका लागि लचिलो तरिकाले लागिरहेको बताएका छन्। कुरो मिलिसकेको चाहिँ छैन, सदन चलाउनु पर्छ, कुनै हालतमा रोकिनु हुँदैन भनेर सत्ता पक्ष र प्रतिपक्षले भनिराखेकै स्थिति रहेको छ। तर पनि कुरा मिलिसकेको छैन, अहिले कहाँ मिलेको छैन भनेर भन्न गाह्रो हुन्छ। उनले भने म चाहिँ यो समस्याको समाधान होस् भनेर लचिलो तरिकाले लागिरहेको छु। आज बिहान 10:30 बजे पुनः बालुवाटारमा यही बैठक बोलाएको छु। आज एउटा टुङ्गोमा पुग्ने कोसिस गर्ने पनि प्रधानमन्त्री प्रचण्डको भनाइ रहेको छ। नेकपा एकीकृत समाजवादीका नेता एवं प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीले भ्रष्टाचार मुद्दामा दोषी पाइए जो कोहीलाई पनि कानुनी कठघरामा उभ्याउनु पर्ने बताएका छन्। हिजो काठमाडौँमा एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले कसैले गलत काम गर्छ भने आफूले गरेको कामको सजाय भोग्नु पर्ने बताएका छन्। ललिता निवास जग्गा प्रकरणमा माधव नेपालले कुनियत राखेर कुनै पनि काम नगरेको उनको दाबी रहेको छ। तत्कालीन प्रधानमन्त्री नेपालले आफ्नो कार्यकालमा मुख्य तीनवटा काम गरेको बताउँदै उनले तीनवटै काम गलत मनसाय प्रेरित नभएको दावी गरेका छन्। उक्त प्रकरणमा माधव नेपालको नाम जोडिनुमा एमाले अध्यक्ष केपी शर्मा ओलीको मुख्य भूमिका रहेको पनि उनको आरोप रहेको छ। तत्कालीन नेकपा कायम रहेको बेला एमाले अध्यक्ष ओलीले नेता नेपाललाई ललिता निवाससँग जोडेर कसरी फसाउने भनेर षड्यन्त्र गरेको आरोप लगाएका छन्। यसबीचमा ओलीले धेरै पटक माधव नेपाललाई उक्त प्रकरणमा फसाउन तत्कालीन प्रधान न्यायाधीश र तत्कालीन अख्तियार प्रमुखसँग छलफल गरेको पनि उनले खुलासा गरेका छन्। नेकपा एमालेका स्थायी कमिटी सदस्य रघुजी पन्तले सुन तस्करीको बारेमा सत्य तथ्य छानबिन हुनेमा आफूहरूलाई शङ्का रहेको बताएका छन्। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पन्तले सुन तस्करी प्रकरणमा निष्पक्ष छानबिन हुनेमा आफूलाई शङ्का व्यक्त भएको बताएका छन्। उनले आफूहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति नै विश्वास नभएको र उनको कामप्रति ढुक्क हुने अवस्था नभएको बताएका छन्। उनले भने, सरकारको नेतृत्व गर्ने मान्छेमाथि नै विश्वास छैन नि, प्रचण्डजीले जतिसुकै ठूलो कुरा गरे पनि उहाँको कामले ढुक्क हुने अवस्था रहेको छैन। राजस्वले राम्रै छानबिन गरेको थियो। हामीले संसद बन्द गरेपछि सीआईबीलाई दिने निर्णय भयो, त्यो पनि ठिकै छ। एउटा उच्च स्तरीय छानबिन समिति बनाए भयो नि राजस्वको छानबिन पनि जारी रहन्छ, सीआईबीले गर्ने छानबिन पनि जारी रहने उनको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले संसद नचल्ने तर बार्गेनिङ चल्ने बताएका छन्। शीर्ष नेताको बैठकप्रति लक्षित गर्दै उनले संसद बन्द गरेर बार्गेनिङ चल्नु दुखद भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले वर्षौंदेखि देशलाई कसरी प्यारालाइज गरिएको छ भन्ने आफूले बुझ्दै गएको बताएका छन्। जनसरोकारका कैयौं मुद्दामा छलफल गर्ने र निर्णय गर्नुपर्ने समयमा संसद नचल्नु दुखद भएको उनको भनाइ रहेको छ। सञ्चार मन्त्री रेखा शर्माले सामाजिक सञ्जाल नियमन गर्ने नियमावली ल्याउन लागेको जानकारी दिएकी छिन्। भक्तपुरमा आयोजित कार्यक्रममा बोल्दै सामाजिक सञ्जालमा पशुपतिको जलहरी प्रकरणमा केपी ओलीलाई पुरै जिउभरि सुन लगाइदिएको र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतबाट फर्किँदा भैँसी चढाइदिएको फोटोप्रति असन्तुष्टि जनाएकी हुन्। उनले भनिन्, सामाजिक सञ्जालको कारणले कतिपय सामान्य मान्छेहरू त सुसाइड गर्ने अवस्थामा पुगेका छन्। त्यसैले अहिले हामीले सामाजिक सञ्जालको नियमन गर्ने विषयमा छलफल गरिरहेका छौँ। अहिलेसम्म टेक्ने कानुन छैन, कसरी व्यवस्थित गर्ने भन्ने बारे यसलाई नियमावली बनाएरै भए पनि व्यवस्थित गर्ने उनको दाबी रहेको छ। उच्च अदालत पाटनले निर्वाचन आयोगले निर्वाचन खर्च विवरण सार्वजनिक नगरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका 4 सांसदलाई गरेको 15,000 जरिमाना कारबाही रोक्न आदेश जारी गरेको छ। उच्च अदालत पाटनका कामु मुख्य न्यायाधीश महेश शर्मा पौडेल र न्यायाधीश सुदर्शन राज पाण्डेको संयुक्त इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू विराज भक्त श्रेष्ठ, सोभिता गौतम, गणेश पराजुली र शिशिर खनालको रिटमा निर्वाचन आयोग विरुद्ध यसअघि जारी भएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। यसअघि यही साउन 15 गते उच्च अदालत पाटनले निवेदकहरूका हकमा तत्काल कारबाही अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आफू मन्त्री बन्नको लागि नजन्मेको बताएका छन्। सोमबार किराँत राई यायोख्या स्थापना दिवसको अवसरमा बोल्दै मन्त्री किराँतीले आफू मन्त्री बन्नको लागि नजन्मेको र बाआमाले पनि मन्त्री बन्नको लागि नजन्माएको दावी गरेका छन्। उनले भने, मन्त्री त भोलि पनि जान सक्छ, जाओस्, म मन्त्री बन्नको लागि पनि जन्मेको होइन, मलाई बाआमाले मन्त्री बन्नको लागि जन्माएको पनि होइनन्, मलाई त मन्त्री पदमा टाँसिराख्नुपर्ने केही पनि रहेको छैन। राईका छोरा 6 महिना मन्त्री भइहाले, मेरा बाउबाजे वडा अध्यक्ष पनि भएका थिएनन्, त्यसकारण मलाई चिन्ता रहेको छैन। तर 1 मिनेट रहौँ, 1 घण्टा रहौँ, हाम्रो पुर्खाले शिरलाई निचो पारेर बस्न सक्दिन, यही बाचा गर्छु, उनको भनाइ रहेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रहरी उपरीक्षक एसपी सञ्जय सिंह थापाको नेतृत्वमा 100 किलो सुन तस्करी प्रकरणको हिजो सोमबारदेखि अनुसन्धान थालेको छ। आइतबार राजस्व अनुसन्धान विभागबाट प्राप्त मिसिल सहितका तथ्य र प्रमाण बुझेको सीआईबीले हिजो एसपी थापालाई अनुसन्धान अधिकृत तोकेर औपचारिक रूपमा अनुसन्धान थालेको छ। आरोपी 17 जनालाई पनि आइतबार नै सीआईबीको हिरासतमा राखिएको छ। नेपाल प्रहरीका प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक डीआईजी कुबेर कडायत एसपी थापालाई अनुसन्धान अधिकृत तोकेर आवश्यक प्रक्रिया अघि बढाएको जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसअघि नै अनुसन्धानको काम प्रहरीलाई दिन निर्देशन दिएका थिए। सुन तस्करी प्रकरणको अनुसन्धान राजस्व र भन्सार छलीमा मात्रै गर्दा जरोसम्म पुग्न नसकिने भएकाले संगठित अपराध, अन्तर्देशीय अपराध र आतंकवादसँग पनि जोडेर अनुसन्धान गर्न प्रहरीलाई दिने प्रधानमन्त्री प्रचण्डले बताएका थिए। 1 क्विन्टल सुन तस्करी प्रकरणमा पक्राउ परेकाहरू थप 7 दिन हिरासतमा रहने भएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुन तस्करी प्रकरणमा पक्राउ परेका 18 जनालाई सोमबार जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख अच्युत मणि नेउपानेका अनुसार जिल्ला अदालतले उनीहरूलाई 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। यसअघि सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेको थियो। त्यसैले थुनुवाहरूलाई हिरासतमा राख्ने अनुमति उच्च अदालत पाटनबाट लिएको थियो। आइतबार राजस्व अनुसन्धान विभागले अनुसन्धानको जिम्मा नेपाल प्रहरीलाई लगाएपछि थुनुवाहरूको म्याद जिल्ला अदालतको अनुमतिमा थप गरिएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको सुन 2 साउनमा राजस्व अनुसन्धान विभागले सिनामंगल क्षेत्रबाट बरामद गरेको थियो। अकुत सम्पत्ति आर्जनमा ललितपुर मालपोत कार्यालयका शाखा अधिकृत बद्रीराज ढकाललाई विशेष अदालतले सफाई दिएको छ। यमुना भट्टराई, बलभद्र बास्तोला र खुशी प्रसाद थारूको इजलासले हिजो सोमबार ढकाललाई आरोपबाट सफाई हुने फैसला सुनाएको छ। ढकालसँगै उनकी श्रीमती सिर्जना र जेठान नवराज अर्यालले पनि सफाई पाएका छन्। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 10 करोड रुपियाँ भन्दा बढी अकुत सम्पत्ति आर्जन गरेको भन्दै 2077 जेठ 20 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। सम्पत्ति जफत प्रयोजनका लागि सिर्जना र नवराजलाई पनि प्रतिवादी बनाइएको थियो। ढकालले अकुत सम्पत्ति श्रीमती र जेठानका नाममा पनि जोडेको आरोप लागेको थियो। अस्थायी शिक्षकमा 2054 माघ 14 गते नियुक्ति पाएका ढकालले 2055 असोज 16 गते खरिदारमा नाम निकालेर मालपोत कार्यालय लमजुङबाट सेवा सुरु गरेका थिए। उनी कास्की, तनहुँ, दिल्ली बजार र पुनः कास्की हुँदै ललितपुर मालपोतमा सरुवा भएका थिए। आयोगले 10,27,58,461 रुपियाँ अकुत सम्पत्ति आर्जन गरेको ठहर गर्दै मुद्दा दायर गरेको थियो। ढकालको वैध आय 4,26,24,037 रुपियाँ देखिए पनि उनको यसबीचमा खर्च र लगानी 14 करोड रुपियाँ भन्दा बढी देखिएको अख्तियारले निष्कर्ष निकालेको थियो। काठमाडौँ महानगरपालिकाले व्यापारिक भवनहरूलाई आफ्ना सेवाग्राहीसँग पार्किङ बापतको शुल्क लिन लगाएको रोक उच्च अदालत पाटनले कारण देखाउ तथा अल्पकालीन अन्तरिम आदेश जारी गर्दै हाललाई त्यसमा कुनै हस्तक्षेप नगर्न आदेश दिएको छ। काठमाडौँ महानगरपालिकाले साउन 10 गते व्यापारिक कम्प्लेक्सहरूलाई आफ्ना सेवाग्राहीसँग पार्किङ शुल्क नउठाउन सूचना जारी गरेको थियो। अदालतले सो विषयमा छलफल गरेर मात्रै अन्तिम टुङ्गोमा पुग्न सकिने बताउँदै दुवै पक्षलाई 30 गते अदालतमा उपस्थित हुन समेत भनेको छ। नागढुङ्गा नौबिसे सुरुङ मार्गको रेस्क्यु टनेल ब्रेकथ्रु गरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदा 2076 कार्तिक 4 गते शिलान्यास गरेका थिए। शिलान्यास भएको 42 महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्य राखेर काम सुरु भएको थियो, तर कोरोना लकडाउन र मुआब्जा लगायतका अवरोधले सुरुङ मार्ग निर्माणमा ढिलाइ भएको हो। ब्रेकथ्रु उत्सव मनाउन भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला सहितका अधिकारी पुगेका थिए। सडक विभाग वैदेशिक महाशाखाका प्रमुख विजय जैसीले सुरुङ मार्ग निर्माण सम्पन्न भएर सञ्चालनमा आउन अझै पनि 1.5 वर्ष लाग्ने बताएका छन्। नागढुङ्गा नौबिसे सुरुङ मार्ग निर्माणको ढिलाइ हुनुको कारण मुआब्जा र लकडाउन रहेको छ। हालसम्म 66% सुरुङ मार्गको काम सम्पन्न भएको छ भने बाँकी काम अब 1.5 वर्षभित्र सकिएर सुरुङ मार्ग सञ्चालनमा आउनेछ। मुख्य टनेलको काम पनि अब 18% मात्र बाँकी रहेको जानकारी प्राप्त भएको छ। अदालतले सामुदायिक विद्यालयमा शैक्षिक सुधारको माग राख्दै ब्यानर लिएर प्रदर्शन गर्ने विराटनगर 5 निवासी इन्दिरा चपगाईलाई थुनामा राख्न अनुमति दिएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका सहप्रवक्ता इन्सपेक्टर पप्पु नायकले अभद्र व्यवहार सम्बन्धी मुद्दामा अनुसन्धानका लागि जिल्ला अदालत मोरङले थप 8 दिनको समय दिएको छ। यही साउन 15 गते महानगरपालिका कार्यालयले चपगाई विरुद्ध अभद्र व्यवहार मुद्दामा जिल्ला प्रहरी कार्यालय मोरङमा उजुरी दिएको थियो। सामुदायिक विद्यालयमा शैक्षिक सुधारको माग गर्दै गएको जेठदेखि चपगाई महानगरपालिका कार्यालय अगाडि धरनामा बस्दै आएकी थिइन्। महानगरका मेयर नागेश कोइरालालाई गाली गलोच गरेको आरोपसहित महानगरले प्रहरीमा उजुरी दिएको थियो। टाउकोमा रातो फेटा बाँधेर हातमा राष्ट्रिय झण्डा समेत बोकेर उनी धरनामा बसेकी थिइन्। चपागाई गोग्राहा माध्यमिक विद्यालयकी पूर्व सञ्चालक समिति अध्यक्ष पनि रहेकी छिन्। उनले अशोभनीय शब्द प्रयोग गरी जथाभावी गाली गलोच गर्नुका साथै मेयरलाई मुख्य गेटबाट प्रवेश गर्न अवरोध पुर्याएको महानगरको आरोप रहेको छ।
धम्की दिएर व्यवसाय सञ्चालनमा अवरोध गर्न खोजेको आरोपमा एकजना पक्राउ परेका छन्। रातोपुल स्थित एनआरके फिटनेस जिम हलमा गएर जिम हल नै सञ्चालन गर्न नदिने धम्की दिएको आरोपमा प्रहरीले दीपक मानन्धरलाई पक्राउ गरेको छ। उनले आफूलाई नेपाल कम्युनिस्ट पार्टीको काठमाडौँ जिल्ला सेक्रेटरी बताउने गरेको प्रहरीले बताएको छ। उनलाई प्रहरीले दरबार मार्गबाट पक्राउ गरेको हो। उनीमाथि आपराधिक लाभ लिन नहुने सम्बन्धी कसुरमा थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 सल्लेकी 51 वर्षीय हस्तकली बुढाथोकीको हत्या लुटपाट गर्ने समूहबाट भएको खुलासा भएको छ। बाहिर तालचा लगाएको आफ्नै घरभित्र साउन 19 गते राति 10 बजेतिर बुढाथोकीको हत्या गरेको अवस्थामा शव फेला परेको थियो। जिल्ला प्रहरी प्रमुख डीएसपी नवराज भट्टराईले एक्लै बस्दै आएकी बुढाथोकीको हत्या लुटपाट गर्ने समूहले गरेको बताएका छन्। हत्या आरोपमा 3 जनालाई पक्राउ गरेको पनि उनले जानकारी दिएका छन्। हत्यापछि बुढाथोकीको सुनको सिक्री लगायत गहना लुटिएको पनि प्रहरीले जानकारी दिएको छ। एकल महिला हस्तकली बुढाथोकीका दुई छोरा रहेका छन्, जसमध्ये एकजना जापानमा र एकजना बाँकेमा बस्दै आएका थिए। हत्या आरोपमा पक्राउ परेकालाई पत्रकार सम्मेलन गरी सार्वजनिक गर्ने प्रहरीको तयारी रहेको छ। झापा प्रहरीले कन्काई घाटमा दाह संस्कार गर्न लगिएकी एक महिलाको शवलाई नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय सुरुङ्गा र बिर्तामोडबाट खटिएको संयुक्त प्रहरी टोलीले हिजो सोमबार दिउँसो 3 बजे कन्काई नगरपालिका स्थित माई खोलाको घाटबाट मृत्यु भएकी शिव सतासी नगरपालिका 9 घर भई हाल कन्काई नगरपालिका 3 सुरुङ्गामा डेरा गरी बस्ने 32 वर्षीय पूजा कोचकारको शवलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय झापाले जानकारी दिएको छ। श्रीमान र जेठी श्रीमतीको कुटपिटबाट कान्छी श्रीमती पूजाको मृत्यु भएको हुन सक्ने आशंकामा स्थानीयले प्रहरीमा मौखिक उजुरी दिएपछि उनको शवलाई नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। पूजाको उपचारको क्रममा हिजै कञ्चनजङ्घा अस्पताल बिर्तामोडमा मृत्यु भएको थियो। शवलाई घाटबाटै नियन्त्रणमा लिएर प्रहरीले पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल भद्रपुर पठाएको छ। माघ 18 गते घरमा अचानक बेहोस भएपछि पूजालाई उपचारका लागि प्रादेशिक अस्पताल भद्रपुर लगिएको थियो। प्रादेशिक अस्पतालले उनलाई माघ 20 गते रेफर गरेपछि थप उपचारका लागि कञ्चनजङ्घा अस्पताल बिर्तामोडमा भर्ना गरिएको थियो। यता कञ्चनजङ्घा अस्पताल चिकित्सक प्रमोद कुमार शाहका अनुसार पूजाको लिभरमा समस्या देखा परेपछि परिवारजनले अन्तिम अवस्थामा अस्पतालमा ल्याएको र उपचारको क्रममै उनको मृत्यु भएको बताएका छन्। पूजाका श्रीमान 50 वर्षीय चोपेन्द्र कोचकार घर निर्माण सम्बन्धी ठेक्कापट्टाको काम गर्दै आइरहेका छन्। चोपेन्द्रका दुईवटा श्रीमती मध्ये मृतक पूजा कान्छी श्रीमती रहेको बुझिएको छ। पूजाको माइती भारतको नागाल्यान्ड भएको र उनको 10 वर्षीय छोरा रहेको पनि बुझिएको छ। भारतको लोकसभाले राहुल गान्धीलाई संसदमा पुनर्बहाल गरेको छ। आपराधिक मानहानि मुद्दामा दोषी ठहर गर्ने सुरत अदालतको फैसला भारतीय सर्वोच्च अदालतले बदर गरिदिएपछि भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता राहुल गान्धीलाई सांसद पदमा पुनर्बहाली गर्ने बाटो खुलेको छ। सुरत अदालतको आदेशले गान्धीलाई संसदबाट हटाएको भारतको लोकसभाले हिजो सोमबार बिहान उनको सांसद पद कायम रहेको सूचना निकालेको छ। लोकसभाले पद बहाल गरेको सूचना निकालेपछि गान्धी लोकसभा बैठकमा पुग्दा काङ्ग्रेस सहित विपक्षी सांसदहरूले उनको स्वागत गरेको बीबीसी हिन्दीले जानकारी दिएको छ। केरलको वायनाड क्षेत्रबाट लोकसेवा सदस्य रहेका गान्धीले सन् 2019मा मोदी थरप्रति गरेको टिप्पणीलाई लिएर भारतीय जनता पार्टी बीजेपीका सांसद पूर्णेश मोदीले सुरतको अदालतमा मुद्दा दर्ता गरेका थिए। त्यो मुद्दामा सुरतको स्थानीय अदालतले गान्धीलाई दोषी ठहर गरेकोमा पुनरावेदन अदालतले पनि सदर गरिदिएको थियो। फैसला विरुद्ध गान्धीले सर्वोच्च अदालतमा रिट दिएपछि गएको शुक्रबार सर्वोच्चले उनलाई सफाई दिएको थियो। पाकिस्तानको दक्षिणी सिन्ध प्रान्तमा आइतबार एक यात्रुवाहक रेल दुर्घटना हुँदा मृत्यु हुने व्यक्तिको संख्या कम्तीमा 30 पुगेको पाकिस्तानी प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार दुर्घटना भएको रेलमा कम्तीमा 10 डिब्बा लिकबाट खस्ता भएको उक्त दुर्घटना 100 भन्दा बढी व्यक्ति घाइते भएका छन्। सिन्ध प्रान्तका मुख्यमन्त्री सैयद मुराद अली शाहले 9वटा डिब्बालाई खाली गरिएको र बाँकी डिब्बाका यात्रीको उद्धार कार्य जारी रहेको जानकारी दिएका छन्। उनले गम्भीर घाइतेलाई थप उपचारका लागि दक्षिणी बन्दरगाह सहर कराँची पुर्याइएको पनि जानकारी दिएका छन्। कराँचीबाट देशको उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्ततर्फ जाँदै गरेको 16 देखि 17 डिब्बा रहेको हजारा एक्सप्रेस रेल नहरको पुल पार गर्ने क्रममा लिकबाट तल खसेको थियो।
अमेरिकाको क्यालिफोर्नियामा हेलिकप्टर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। आगो निभाउने अभियानका क्रममा उक्त हेलिकप्टर दुर्घटना भएको बीबीसी हिन्दीले जानकारी दिएको छ। समाचार अनुसार सो अभियानका क्रममा दुई हेलिकप्टर ठोकिएका थिए। तीमध्ये एउटा दुर्घटनामा परेको र अर्को सुरक्षित अवतरण गरेको थियो। दुर्घटनामा हेलिकप्टरमा सवार 3 जनाकै मृत्यु भएको अधिकारीहरूले पुष्टि गरेका छन्। राष्ट्रिय यातायात सुरक्षा बोर्डले उक्त दुर्घटनाको कारणबारे अनुसन्धान सुरु गरेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।